ल आज चाहिँ मैले लिएर आएको छु आइफोन 7 प्लसको है। यसमा चाहिँ चार्जिङ इस्यु छ, प्लस डिस्प्ले फेर्नुपर्ने छ है। यो सल्भ गरेर देखाउँदैछु, हजुरहरूले नि यो भिडियो हेरेर गर्न सक्नुहुन्छ है। यो चाहिँ मैले सुरुमा खोलिसकेको भएर अगाडिबाट डिस्प्ले निकालेँ। डिस्प्ले निकालिसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ दुईवटा तिनवटा स्क्रुले चाहिँ डिस्प्ले र ब्याट्रीको कनेक्टरलाई चाहिँ सेक्योर गरेको हुन्छ। त्यो निकाल्दैछु मैले, अनस्क्रु गर्दैछु। हजुरहरूले पनि यसै गरी अनस्क्रु गरेर निकाल्न सक्नुहुन्छ है। यो निकालिसकेपछि चाहिँ हामीले बोर्डहरूदेखि सबै कुरा निकाल्नुपर्ने हुन्छ है। यो चार्जिङ फ्लेक्स चेन्ज गर्नलाई चाहिँ यसमा चार्जिङ समस्या छ फ्लेक्सको कारणले है। यो चाहिँ एउटा पत्ता नै आउने भएको कारणले सबै कुराहरू खोलेर निकालेर अनि मात्रै तल बेसमेन्ट हाल्न मिल्ने हुन्छ है। यो फोहोर चाहिँ एकदम फोहोर रहेछ, सो मैले सफा गर्दैछु है। अब काम गरिसकेपछि अलि राम्रै गर्नु पर्यो। क्यामेराहरूदेखि लिएर बोर्ड सबै नै निकाल्नुपर्ने भएको कारणले म निकाल्दैछु। यो स्क्रुहरू चाहिँ एकदमै सेफली राख्नु होला, एकदमै सानो सानो आउँछ, नहराइकन राख्नु होला। सबै स्क्रुको इम्पोर्टेन्ट त्यति नै छ है। सबै स्क्रुहरू मजाले खोल्न सक्नुहुन्छ यसरी मैले देखाएँ जसरी, जहाँ जहाँ स्क्रु छ होइन। यो खोलिसकेपछि हामीले तलको बोर्ड, जुन मेन बोर्ड हुन्छ, तलको बोर्ड होइन मेन बोर्ड हुन्छ, त्यसलाई पनि निकाल्नुपर्ने हुन्छ है। मेन बोर्ड निकालिसकेपछि मात्रै तलको फ्लेक्स चेन्ज गर्न मिल्छ। डिस्प्ले चेन्ज गर्नु थियो मात्रै भनेदेखि हामीले यति दुःख गर्नु पर्दैन थियो है, गाह्रो छैन। सबै स्क्रुहरूलाई सेफली राखेर यो बिस्तारै खोल्दै खोल्दै हजुरहरूले गर्न सक्नुहुन्छ है। मैले स्क्रुहरू सबै खोल्दै नै छु। त्यसपछि गएर हजुरको तलको पनि बेसमेन्टको पनि खोल्दैछु, स्पिकरको पनि खोल्दैछु है। स्पिकर पनि निकाल्नुपर्ने हुन्छ। सबै स्क्रुहरूलाई चाहिँ सेफ्टी राख्नु होला, मैले बारम्बार भनिरहेको छु। एकदमै सानो हुन्छ र एकदमै धेरै हुन्छ है। ट्विजरको सहायताले बिस्तारै बिस्तारै निकाल्दै नै छु मैले है। हजुरहरूले पनि यसरी नै निकाल्न सक्नुहुन्छ। यो ह्याप्टिक इन्जिन नै भयो। त्यसै गरी मैले अहिले तपाईँको यो स्पिकरको कनेक्टर छुट्याएर यसमा हुने दुईवटा वायरहरू पनि निकालेर स्पिकरलाई साइडमा राखेँ। अब सिम ट्रे निकालेर बोर्ड निकाल्ने तयारी गर्दैछु। बोर्डलाई चाहिँ एकदमै बिस्तारै निकाल्नु होला है। मैले एकदमै बिस्तारै निकाल्दैछु। बोर्डलाई निकालिसकेपछि हजुरहरूले तल भएको स्क्रुहरूलाई निकालेर अब तल यो फ्लेक्स निकाल्न सक्नुहुन्छ हल्का हिट दिएर है। हल्का हिट दिनुपर्ने हुन्छ यसलाई। हल्का हिट दिइसकेपछि यो बिस्तारै आउँछ। बिस्तारै निस्किसकेपछि हजुरले अर्को चेन्ज गर्न सक्नुहुन्छ है। अर्को नयाँ हालिसकेँ मैले है। नयाँ हालिसकेँ भन्दा नि सफा गरेर नयाँ हालिसकेँ। यो बिचको भिडियो चाहिँ मैले रेकर्ड भएन छ, सरी त्यसको लागि। मैले हालेर सबै कुरा फेरि त्यसमा फिट गरिदिँदैछु। बोर्डदेखि हरेक कुरा पहिला बोर्ड हालेर चेक गरेँ, अनि यसले चार्ज लिएको छ कि छैन चेक गरिसकेपछि चाहिँ मैले यो फिट गरिदिँदैछु है। चेक गरेर मात्रै फिट गर्नु होला, फेरि हालिसकेपछि दुःख पाउनुहुन्छ, किनकि स्क्रुहरू धेरै छन्, धेरै समय लाग्छ यसलाई। मैले सबै कुरा आनन्दले मजाले आफ्नो ठाउँहरूमा हालिदिँदैछु, हेर्दै हाल्दै हेर्दै हाल्दै गर्दैछु है। हजुरहरूले पनि यसै गरी हाल्न सक्नुहुन्छ। कुन स्क्रु कहाँको हो त्यो चाहिँ मिलाएर हाल्नु होला है। कतैको सानो हुन्छ, कतैको ठुलो हुन्छ। क्यामेरादेखि सबै कुरा मैले फिट गरिसकेँ है। यो चाहिँ मैले सुरुमै चेक गरेको कारणले यो फिट गरेको छु। जुन चेक गरेको भिडियो चाहिँ सरी मैले रेकर्ड गर्न पाइनँ। त्यसपछि मैले यो डिस्प्ले, नयाँ डिस्प्ले है, नयाँ डिस्प्ले पनि सुरुमा चेक गर्नुपर्ने हुन्छ। सुरुमा डिस्प्ले हालेर चेक गरेँ। यो चलिसकेपछि अब डिस्प्लेको तपाईँको फिङ्गरप्रिन्टदेखि लिएर पत्तादेखि लिएर सबै कुरा हामीले यतापट्टि सार्नुपर्ने हुन्छ। माथिको इयर स्पिकर, क्यामेरादेखि लिएर सबै कुरा चाहिँ हामीले नयाँ डिस्प्लेमा हाल्नुपर्ने हुन्छ है। मैले त्यही सार्दैछु यता र उता है, बिस्तारै तताउँदै निकाल्दैछु। यसलाई चाहिँ हतार नगरिकन गर्नुपर्ने हुन्छ। फ्लेक्स चुँडियो भने फेरि गाह्रो पर्न सक्छ। देखाए जसरी हजुरले पनि गर्न सक्नुहुन्छ है। त्यस्तो गाह्रो पनि छैन। मोबाइल रिपेयरिङमा इन्ट्रेस्ट हुनेहरूले।
अब डिस्प्ले हालिसकेपछि चाहिँ मैले डिस्प्ले हालेर सबै कुरा सेक्योर गरेर लक गरिसकेपछि म यसलाई फिट गर्दैछु है। एकदम केयरफुल भएर फिट गर्दैछु। अब फिट गरिसकेपछि कस्तो हुन्छ पनि देखाउने छु है। फिट गरिसकेपछि यस्तो भयो है। फोन चाहिँ उहाँको चार्जिङ पनि लिइरहेको छ, प्लस डिस्प्ले पनि एकदमै राम्रो भइसकेको छ। यसै गरी हजुरलाई डिस्प्ले रिपेयर तथा फोन रिपेयरको भिडियोहरू हेर्न मन छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै हाम्रो च्यानलमा चाहिँ हजुरहरूले मोबाइल सम्बन्धी सम्पूर्ण ज्ञानहरू पाउनुहुनेछ। हस्, धन्यवाद।